यहाँहरू सबैलाई नै हार्दिक अभिवादन र सबैलाई यहाँलाई जानकारी भए हिजो नै भइसकेको थियो कि हाम्रा अति आदरणीय हाम्रा प्यारा गायक कलाकार भाइ प्रशान्त तामाङ, जो इन्डियन आइडल 3 का विजेता पनि थिए, उहाँको असामयिक निधन भएको एउटा खबर हामीले पाएपछि सम्पूर्ण पहाड नै हामी शोकाकुल बन्यौँ। र अब हिजो बेलुका नै हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल अनित थापा सरले एउटा आधिकारिक निर्देश विभागलाई दिनुभयो कि आज एउटा कार्यक्रम, शोक सभाको एउटा कार्यक्रम आयोजन गर्ने चौरस्तामा, अनि उहाँको पार्थिव शरीर जो दिल्लीबाट आइरहेको छ, बागडोग्राबाट पार्थिव शरीरलाई एउटा अर्गनाइज प्रकारले यहाँ गोर्खा चौरस्तामा ल्याएर उहाँको वासस्थानसम्म पुर्याउने उहाँले हामीलाई एउटा आधिकारिक निर्देश दिनुभएको थियो। र उहाँ स्वयं पनि आज बिहान बागडोग्रामा हुनुहुन्थ्यो। उहाँले पनि आज उहाँलाई श्रद्धा चढाउनु भयो भाइलाई। र बिहान 9:30मा उहाँको जब बडी उसमा आइपुग्यो बागडोग्रा वासस्थानमा विमानस्थलमा, त्यस पश्चात हामीले उहाँको पार्थिव शरीरलाई सम्मानपूर्वक त्यहाँ विभिन्न माने यो राजनीतिक दलका नेतृत्वहरू पनि आउनुभएका थिए र सम्मानपूर्वक उहाँलाई श्रद्धा अर्पण गर्दै हामीले हिलकाट रोड हुँदै दार्जिलिङ मोड भएर बागडोग्रादेखि दार्जिलिङ मोड, दार्जिलिङ मोडदेखि सालबाडी, सुकना, यसरी तिनधारे हुँदै हिलकाट रोड हुँदै हामीले चौरस्तामा ल्यायौँ। र हामीले देख्यौँ बाटोमा धेरै जग्गामा हाम्रा कलाकारहरू, विशिष्ट कलाकारहरू देख्यौँ, अहिलेका नवोदित कलाकारहरूलाई देख्यौँ, जनसाधारणलाई देख्यौँ, अनि अश्रुपूर्ण उहाँहरू एउटा माने कस्तो अब त्यो बयान गर्नै नसक्ने स्थिति उहाँहरूको, कसैलाई विश्वासै नभएको जस्तो किसिमको त्यो उहाँहरूको मुखारबिन्दबाट हामीले देख्यौँ र उहाँहरूलाई बिदाई दिन, अन्तिम बिदाई दिन उपस्थित भएका थिए र सबैले भावभिनी अश्रुपूर्ण बिदाई नै भाइलाई दिनुभयो। र अब यो चौरस्तामा आएर हामीले एउटा कार्यक्रम गऱ्यौँ जसमा हामीले विभिन्न धर्मका धर्म माने गुरुहरूलाई बोलाएर आफ्नो पक्षबाट उहाँ भाइको मृत आत्माले स्वर्गमा बास पाओस्, चिर शान्ति प्राप्त होस् भनेर प्रार्थना गर्न उहाँले गरिदिनु भयो र शोक सन्तप्त परिवारप्रति यस दुःखद घडीमा एउटा सहने शक्ति भगवान्ले प्रदान गरून् भन्ने उहाँले प्रार्थना पनि गरिदिनु भयो। र यसरी नै धेरै स्थानबाट आएका हाम्रा मानिस जनमानसले भाइ प्रशान्त तामङलाई आज श्रद्धा पनि यहाँ चौरस्तामा श्रद्धासुमन अर्पण गरे र दार्जिलिङका कलाकारहरूले एउटा गीत मार्फत एउटा गीति श्रद्धाञ्जली पनि उहाँलाई दिनुभयो। तर अब भाइ प्रशान्त तामाङ सशरीर हामी समक्ष नरहे पनि उहाँले जुन एउटा गुण हामी गोर्खा समाजमा लाउनु भएको छ, उहाँको जुन एउटा माने यो गायन जुन कला थियो, यो त अब सदा सर्वदा नै अमर रहनेछ। र हाम्रा विशेष गरेर अहिलेका कलाकार यो नयाँ जो यङ पिँढी छ, यो कलाकारहरूको निम्ति त उहाँ आइडल नै हुनुहुन्थ्यो र आज हामी समक्ष उहाँ सशरीर रहनु भएन, तथापि हाम्रो मन मस्तिष्कमा सदा नै हाम्रा भाइ प्रशान्त तामाङ रहनेछ।
सर, भोलि उहाँको अन्तिम यात्रा कति बजी निकालिने?
पारिवारिक सूत्रबाट जानकारी पाएअनुसार चाहिँ भोलि उहाँको अन्तिम यात्रा उहाँको निज वासस्थान यहाँ तुङसुङ यहीँ चौरस्ताकै छेउमा छ, त्यहाँबाट चाहिँ 11 बजे निकालिने र आलुबारी गुम्बामा, अब भाइ बुद्धिस्ट भएकोले गर्दा आलुबारी गुम्बामा चाहिँ उहाँको अन्तिम सबै संस्कार त्यहीँ नै गर्नेछ भनेर उहाँको पारिवारिक सूत्रबाट हामीले चाल पाएका छौँ।